Hello guys, good morning, welcome back to my YouTube channel. I hope सबैजना ठिकै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु, जाति कुशल नै छु। म चाहिँ यहाँ सिलगढी सालबारी आइरहेको छु श्रुतिसँग, श्रुतिको घरमा। नुहाइधुवाइहरू गर्नु पऱ्यो, नानीलाई पनि नुहाइदिन्छु भनेर चाहिँ। मन्डे पनि छुट्टी छ नि त नानीको, अनि त्यही कारण चाहिँ घुम्न आएको श्रुतिसँग म र नानी। अन्त हामी चाहिँ हिजै आएको, अन्त हामी भोलि फर्किन्छ। म चाहिँ अघि बिहानै उठेको, 7 बजी उठेको, किनभने नानी उठिहाल्यो नि त 7 बजी। अन्त ऊ उठ्यो भने फेरि मलाई सुत्नु दिने होइन हो। अन्त ऊ सँगसँगै म पनि उठिहालेँ। अन्तखेरि श्रुतिलाई पनि मैले उठाइदिइहालेँ। श्रुति चाहिँ रिसाउँदै थियो, 11-12 बजीसम्म सुतौँ भनेको के हो यो चाहिँ भन्दै रिसाउँदै थियो। अन्त श्रुतिलाई उठाएर परनिर आज चाहिँ स्याटरडे चाहिँ हाट लागिरहेको रहेछ नि त यहाँनिर कि। अन्त एकछिन हाटमा घुम्नु गएको त केही थिएन साथीहरू, केही पनि खोलेको पनि थिएन हो। भर्खर भर्खर त्यो लुगाहरू मिलाउँदै थियो, सब्जीहरू पनि भर्खर त्यो के हुन्छ त्यो बाँध्दै राख्दै थियो हो, भर्खर भर्खर खोल्दै थियो। अन्त एकछिन घुमिकन आएको। वेदर चाहिँ अहिले यहाँनिर एकदमै राम्रो भइरहेको छ। कस्तो भन्नु त, गरम पनि होइन, उयो ठिकैको क्या, साह्रै गरम पनि होइन, ठिकैको सहने लायकको भइरहेको छ। तर म चाहिँ कस्तो खालको छु भन्दाखेरि चाहिँ अब कतिजना चाहिँ जाडो खप्दैन, कतिले गरम खप्दैन, तर म चाहिँ दुइटै खपिदिन्छु। अब सहनु सक्छु, अब जाडो पनि सहनु सक्छु, गरम पनि सहनु सक्छु। अब मलाई त्यो कतिले भन्छ नि गरमबाट आएर चिसो सहनु सक्दैन, कोही चिसोको मान्छे, चिसो ठाउँमा बस्ने मान्छेहरू गरम सहनु सक्दैन भन्छ नि। म त्यस्तो छुइनँ, म चाहिँ गरम पनि सहन्छु, जाडो पनि सहनु सकिहाल्छु हो। अनि मेरो छोरा पनि म सेम छ, ऊ पनि जाडो पनि सहन्छ उसले, गरम पनि सहन्छ हो। अनि यहाँनिर हाटबाट चाहिँ हामीले चाहिँ के ल्यायो भन्दाखेरि चाहिँ किनेमा लिइरहेको छु। आज 12 बजी चाहिँ किनेमाको झोल बनाइकन खाने। अन्त उसले चाहिँ यहाँनिर अकबरे बनाउँदैछ।
हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई।
यो करेन्ट अरे, मेरो छोराले भनेको करेन्ट हो, करेन्ट भन्दैछ। सो साथीहरू, अब चाहिँ नानीलाई नुहाइधुवाइ गरिदिन्छु म हो। अरू त के भन्नु, यहाँ हेर्नु न कपालहरू पनि जिङलिङ्गै परेको। तर सिलगढीतिर मलाई के चाहिँ मन पर्दैन भन्नु त साथीहरू, कपालै मन पर्दैन हौ, एकदमै ड्राई हो, जिङलिङ्गै त नुहाउँदाखेरि पनि हुन्छ नि, कुनै कस्तो खालको जुरुरु परेको हुन्छ नि त, माथिको पानी जस्तै हुँदैन नि त यहाँको। है श्रुति, याद गरेको छौ? अहिले चाहिँ हामी अकबरे खाँदैछु, पिरो।
दामी निक्ल्यो, दामी भएको छ, पिरो।
त्यस्तो पिरो पनि होइन है।
निन्द्रा नानीले धरि पिरो खाँदैछ ऊ आज।
उसलाई पनि देखाइहाल्नु पर्ने अरे। अब चाहिँ यो खाइसकेर चाहिँ साथीहरू, श्रुतिले माथि लुगा घुमाइरहेको छ हो। श्रुतिले भन्दा पनि भेनाले घुमाइदिइराख्नु भएको छ। अन्त त्योहरू ड्राई गर्ने काम छ हाम्रो। अन्त त्यहाँबाट मेरो पनि ल्याएको छु, मैले पनि लुगा धुनुपर्ने। अन्तखेरि मेरो पनि छ एक दुईवटा, अन्त म पनि धुन्छु। कामहरू छ नि केही। हिजो साथीहरू नानीलाई स्कुल पुऱ्याउनु गएको कि, भुँडी दुखेर झन्डै मरिहाल्यो है। कस्तो साह्रो भएको भुँडी दुखेर। ज्वानो र पानी खाऊ भनेर भन्यो होइन श्रुतिले। ज्वानो भनेर त त्यसको बाजेको जिरा चपाइदिएछु हो। हत्तालेर ज्यादा दुखेर कस्तो डरलाग्दो दुखेको, अब होला, अब म मर्छु होला जस्तो लागेको नि हौ। ज्वानो हो, त्यो बिरे नुन पनि पाएँ। तातो पानीमा बिरे नुन हालेँ, त्यहाँदेखि ज्वानो दुई मुठी जस्तो चपाइदिएर चाहिँ त्यो बिरे नुन पानी खाएको थिएँ कि एकछिन चाहिँ डरलाग्दो दुख्यो, सहनै नसक्ने दुख्यो नि त्यो ज्वानो खाएर। त्यहाँबाट एकछिनमा चाहिँ जाति हुँदै आयो कि सन्चो अब जिउबाटै उयो त्यस्तै भएको नि, जिउबाट केही हटेको जस्तो हुन्छ नि, जिउबाट काँडै निक्लेको जस्तै भएको सन्चो हुँदाखेरि त। ल, अहिले चाहिँ हामी यहाँनिर लुगा धुनु आएको। ऊ चाहिँ यहाँनिर झुला झुल्छ अरे, यहाँ झुला रहेछ नि त। यहाँ यो श्रुतिले घुमाइरहेको छ लुगा, ड्राई गर्नुपर्ने छ यो चाहिँ।
मलाई पो देखाउँछ हौ।
यहाँ चाहिँ श्रुतिले उयोहरू रोपेको रहेछ, के भन्नु त साथीहरू, खोर्सानीहरू रोपेको रहेछ है। यहाँ खोर्सानी हो। यो के हो, बिँ हो है कि टमाटर हो? टमाटर रहेछ। के के रोपेको रहेछ यहाँनिर चाहिँ। यहाँ हेर्नु न कस्तो मजा मजाको फुलहरू, के दामी फुल रहेछ यहाँ हेर्नु। वेदर हेर्नु सक्नुहुन्छ, शीतल छ।
अहिले चाहिँ हामी लुगा धोइसकेर पनि साथीहरू खानाको तयारी गर्दैछौँ। यहाँनिर चाहिँ श्रुतिले आलु उसिनिरहेको छ, उसले चाहिँ आलुको अचार बनाउँछ अरे हो। अन्त यहाँनिर चाहिँ मैले टमाटर र प्याज काटिरहेको छु। यो चाहिँ किनेमाको सब्जी बनाउनुको लागि। खासमा चाहिँ हामी किनेमाको झोल खानेवाला थियौँ कि साथीहरू, तर यहाँनिर के भयो भन्दाखेरि चाहिँ बेलुकाको दाल चाहिँ डल्लै रहेछ र चाहिँ वेस्ट हुन्छ भनेर किनेमाको सब्जी, आलुको अचार, अन्तखेरि त्यहाँबाट त्यही मुसुरी दाल बेलुकाकै छ, हौ त्यही खानेवाला छौँ। अन्त यहाँ हेर्नु न, ऊ सेम एन्जल सेम छ यहाँनिर, मेरो बहिनी छेमाको छोरी एन्जल, कतिले चिन्नु पनि हुन्छ होला हौ, एन्जल सेम, ऊ चाहिँ श्रुतिको छोरी हो। त्यस्तो साथीहरू अब खानासाना पकाएर खाएर यिनीहरूले चाहिँ खोला जाउँ भनेर सोच भन्दैछ यिनीहरूले कि खोला जाउँ न भनेर।
मेरो सब्सक्राइब गरिदिनुहोस् होला। छैन
म त जाँदिनँ होला साथीहरू, कस्तो थाकेको जस्तो भइरहेको छ जिउ मलाई। कुन त सिलगढी आएपछि चाहिँ के हुन्छ हुन्छ जिउहरू कुन कस्तो हुन्छ थाकेर कुन कस्तो खालको क्या। ऊ चाहिँ यहाँ नाच्दैछ। कतिले बनाएको गोर्खे अचार रेडी भयो। मेरो पनि यहाँनिर किनेमा रेडी हुनु आँटेको छ, पाक्दैछ, पाकिसक्यो भन्दा पनि हुन्छ। कस्तो भएछ
तर अहिले नुन चर्को भयो नि।
नुन? तिमीले पनि फर्स्टमा हालेको थियौ? ए म त हालेको थिइनँ रहेछ नि। होस् केही पनि हुँदैन, यसमा अलिक कम्ती छ नि त नुन।
अहिले निम्बु हाल्नु। तैँले चाखेकै छैनस् त्यो।
के किनेमा चाखिने एउटा भए पनि
तैँले खोर्सानी हालिन रहेछस् त त्यसमा।
हालेँ त, हालेँ, एउटा मात्रै हालेँ नि त, एउटा मात्रै खोर्सानी हालेँ नि साथीहरू। यहाँ पनि पिरो छ हो, फेरि यहाँ पनि पिरो हुन्छ भनेर एउटा मात्रै खोर्सानी हालिदिएँ मैले चाहिँ। सो अब म चाहिँ नुहाउनु जानु आँटेको, अन्त नुहाएर भेटौँ ल साथीहरू। यहाँ हेर्नु न, उसले चाहिँ फोन मागेर मलाई मसँग रिसाएको रिसाएको छ यहाँनिर। नुहाएर भेटौँ ल। म चाहिँ नुहाएर निस्किसकेँ साथीहरू। यसको चाहिँ मुड खराब भयो, यसको चाहिँ फोनै बिग्रियो। यस्तो त्यो साइडको त्यो बटन हुन्छ नि, त्यो थिच्ने, लक थिच्ने, त्यो त्यसको बटनै बिग्रेछ। अन्तखेरि 500 1000 रुपियाँ लाग्छ भनेर भनेछ। अन्तखेरि भात खानु हिँड, मुड नबिगारिरह भनेर भनिदिएको। म चाहिँ अब भात पस्किनु आँटेको। भेना पनि आइपुग्नु भयो ड्युटीबाट। अब चाहिँ हामी मामाम खाने। साथीभाइहरू अब चाहिँ हामी खाना स्टार्ट गरेको।
निम्बु पनि ल्याउनु बिर्सिएछु।
गोर्खे अचार, किनेमा, दाल, भात।
मुड अफ भएर अचार ए नुन ल्याउनु, ए ल्याउनु बिर्सेँ निम्बु ल्याउनु।
होस् ठिकै छ। यहाँ नानीले चाहिँ फोन मागेर रुको रुको छ हौ। लु ल अहिले भेटौँ न साथीहरू खाएर। हामीले चाहिँ लन्च गरिसकेर म हल्का मेकअपहरू गर्दैछु। मैले चाहिँ गरिसकेँ साथीहरू, लात दिएको। मैले चाहिँ त्यस्तो चाहिँ गरिनँ, अलिअलि क्रिम लगाएँ, अन्त आइस्याडो लगाएँ हल्का।
अलिअलि मैले लगाएँ,
अन्तखेरि यसले चाहिँ यहाँनिर लाउन आँटेको छ।
मैले भर्खरै लगाएँ। मलाई मुडै छैन आज। मेरो यहाँनिर दुईजना ए कसले मेरो
यहाँ कान्छीले पनि लगाइरहेको छ।
हेलो गाइस।
तिनजनामा एकजना कसले मेरो फोनको उयो फुटाइदिएको छ, फुटाइदिएको ल।
आँखा चाहिँ खोला त, अब खोला त देख्दिनँ।
तिनजनामा एकजना कसले मेरो फोन बित्काइदिएको छ कि साथीहरू, म दोकान हेर्नु त्यो बनाउनु मेरो 1000 रुपियाँ लाग्छ अरे। म कहाँबाट ल्याउनु? टेम्पर ग्लास फेर, ए टेम्पर ग्लास त मेरो 400 देखिको उँभो मात्रै पाउँछ हो। अन्त उयो के भन्छ एलसिडी फेर्नु 22,000।
त्यो भनेर नयाँ फोन किन।
एकछिन म बिरान बाजेलाई चोचो खाना
नानी चाहिँ हेर्नु न यहाँनिर, नानीको गति चाहिँ।
कसरी फुटेको फोन चाहिँ यहाँनिर लात्तालिन्छ, यता नदेखा यहाँनिर।
छिटो भएन।
अब हेर्नु यो केबाट के बनिन्छ।
भूत र चुडेल बनिन्छ।
कस्तो मिठो गर्ने सुन्छ साथी,
हेर्दा कालो भए मिठो गनाउँदो रहेछ है।
मान्छे नै मिठो, मान्छे मिठो भएपछि अन्त मिठो नगर्ने के गर्नु? ए यसको छेउमा त म केही राख्नु मन लाग्दैन साँच्ची त।
आइब्रोको
एउटा तल पनि
होइन किन चाहिँ
डिफ्रेन्स हेर्नु।
फुटाइदिन्छ हौ।
खास चाहिँ यत्रो बार पुस्नु त त्यो उहिले पनि पुस्यो त, वेस्ट चाहिँ किन गरेको भन् त? त्यो त्यतिकै पुस्नु सक्थिनस्? होइन यत्रो टिका लगाएको रहेछ होइन, त्यो त यसरी पुस्नु सक्छ नि त।
अँ बुझेँ बुझेँ। अँ
हाल्दिनँ यो बनेर
हाल्दै हाल्दै भ्युज पनि बढ्छ। यहाँ दिमाग तातिएर अझै पनि मेरो भात खाइन्जेल सेलिएको थियो, फेरि गरम हुनु थाल्दैछ।
मेरो आइडेन्टिटी कार्ड।
जानुपर्छ अब। उसले चाहिँ स्कुटी भनेर वाक्कै लगाएछ क्या साथीहरू, स्कुटीमा कहिले जाने, स्कुटीमा कहिले जाने भनेर।
भाइलाई म लान्छु स्कुटीमा अब चलाएर। It's me Jenny.
Angel same लु।
हेलो एन्जल बहिनी, तिमीसँग मलाई तुलना गरेर मर्न आँटिसक्यो। ऊ बिहान उठाउँदाखेरि एन्जल उठा उठा भन्ने थियो।
अब हामी चाहिँ एकछिन हाट घुम्नु जानु आँटेको। हाट चाहिँ हामी बिहानै घुमेर पनि आएको होइन, तर पनि फेरि अब एकछिन जानु आँटेको। अघि बिहान चाहिँ राम्रोसँग खोलेको थिएन नि त, छिटो थियो नि त, हामी त्यत्तिकै घुम्नु मात्रै। अब चाहिँ हामी जानु आँटेको। हेर्नु न, पानी पऱ्यो होइन, गट्टङ टङटङ, 2 मिनट पनि परेन हौ लु, एक मिनट पनि परेन। कुद्दै गएर लुगा उठाएँ होइन, लुगा उठाएर पनि डल्लै राखिरहेको छ माथि बेन्चीमा। फेरि जस्तो उठाइसक्यो त्यस्तै पानी पनि रह्यो, उठाउँदा नउठाउँदा पानी पनि रह्यो, त्यहाँ आएर सुकाएको पनि छैन। ल जाउँ जाउँ। यिनीहरू चाहिँ के हो यस्तो यहाँ?
तातो छ नि त हौ यी।
आफ्नै कपाल भर्खर तानिदिएर तानिदिएको।
मेरो चाहिँ यहाँनिर कपालहरू नि घरि कर्ली पारेर हेर्नु, म्यागी जस्तो किरिङ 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 हो, घरि कुनी के यहाँ छ नि यहाँ।
कस्तो दामी बनाएको छ अहिले हेर्न।
ल साथीहरू, अहिले हाटमा पुगेर भेटौँ ल। यस्तै छौ तिमी, सेम लु सेम।
अन्त अब तिम्रो नाक तानिदिन्छु नि, अलिक सिधा हुन्छ भने कि न न त्यसो नआउनु, ढुक्क तानिदिन्छ भने कि सानो छिटो।
लु, हामी चाहिँ निस्केको। अब चाहिँ यतिको किन भन्नु त, यहाँ हाट चाहिँ ज्यादै टाढो चाहिँ होइन, यहीँ अगाडि हो नि त होइन। तर चाहिँ हामी चाहिँ यत्तिकै जाँदैछु लुगाहरू पनि फेरि, किनकि साह्रै टाढो होइन हो किन भन त। त्यो चाहिँ टी सर्टमा मात्रै कहाँ गएको?
यहाँलाई।
अहिले पुगेर भेटौँ ल साथीहरू। ल हाट स्टार्ट भयो है साथीहरू। हामी बसेको बिल्डिङ चाहिँ यो हो, यो ब्लू कलरको देख्दै गरेको। अन्त हाट चाहिँ यहीँ हो है। हौ ल, किनिदिन्छु त अहिले उपर। अहिले यहाँ के देख्यौ, के पनि देख्यौ? ओइ, कतापट्टि जानु है? यतैपट्टि जाउँ होला हौ।
गाई।
अँ।
गाई, मलाई टोक्छ कहिले।
गाई आयो, गाई आयो। गाईको भिड त्यस्तै, टोटोको भिड त्यस्तै, मान्छेको भिड त्यस्तै। अघि बिहान हामी आउँदा त कोही थिएन साथीभाइहरू, मान्छेहरू त कोही कोही त। ए भर्खर भर्खर खोल्दै थियो। है कसको चाबी हो? ला कसको चाबी बोकेर आएछ अब स्कुटीको होइन? हिँड अब। यसले चाहिँ खै कसको चाबी लिएर आयो यहाँनिर देखा त, कसको लियो लियो? खै अघिको त्यो उयो कहाँ गयो? ओइ अघिको त त्यो कहाँ पो त्यो जग्गा? है छुर्पी किनेको हौ? ए।
200 भनेर बनाउनु भएको पो भएछ।
ले जाइए लेडीज को ट्राई पैंट 100 100 100 100 100 100 100।
यहाँ चाहिँ कुर्ती छान्दैछ जेनीले।
एन्जलले भन न।
ट्राई पैन्ट 100 में 100 में 100 में 100 में 100 में
फोन कभर हेरेको मेरो त यो मात्रै रहेछ, हेर्नु न, मन नै परेन, यो मात्रै रहेछ एउटै, अरू छैन अरे, सेम यस्तो मात्रै छ अरे। अब चाहिँ हामी फर्केको, घुमिसक्यो हाट। लु फर्केको साथीहरू, हाटमा घुम्यौँ मात्रै, किन्नु चाहिँ के पनि किनेनौँ हो, के किन्नु अब, केही त मन परेन। अन्त अब चाहिँ म गएर एकछिन, पहिला चाहिँ मैले स्कुटी कुदाउँथेँ नि त होइन, कुदाउँथेँ भन्दाखेरि चाहिँ अब त्यो मजाले चाहिँ होइन, तर अब हल्का फुल्का चाहिँ कुदाउँथेँ, सिक्दै थिएँ। अब चाहिँ फेरि एकपल्ट ट्राई गरौँ भनेर भनेको, सक्छु कि सक्दिनँ हेर्नु ल। बिस्तारै जा बिस्तारै, मैले बिस्तारै जा बिस्तारै अरे फेरि बस्नु
नानी भरेर चढ्नु छैन।
हिँड्नु गएको। उरा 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 उरा। अब उपरनिर एउटा ग्राउन्ड छ अरे कि, त्यो ग्राउन्डमा फेरि म कुदाउँछु हो एकछिन, त्यहाँबाट चाहिँ हामी घर जाने। ए ला, अब लुगा पनि उयो गर्नु पर्थ्यो, पानी परेर लुगा पनि राम्रोसँग सुक्यो कि सुकेन, अघि पानी परेर उठाएको थिएँ कि, पानी चाहिँ रहालेर अत्तालिँदै उठाउनु मात्रै पऱ्यो। अहिले चाहिँ हामी यहाँ ग्राउन्ड आइपुगेँ। अब चाहिँ एकछिन ग्राउन्डमा म कुदाउँछु। जरा ल।
यसलाई चाहिँ मैले यहाँ स्कुटी सिकाउनु लागि चाहिँ यहाँ ग्राउन्ड लिएको हो। नजाऊ तिमी, नकुद, तँलाई भनेको होइन, तँलाई भनेको होइन, उतै नजाई, त्यता न, उताबाट आइज न, ऊ परबाट जा, नजाऊ आथर, नजाऊ। ए अथर नजाऊ न तिमी चाहिँ, बिस्तारै गरे, डर पो लाग्छ म त।
किराहरू ट्याक्कै पसेर मरे, उहाँ नै किरा बे हुन्छ त स्कुल यहाँ किराहरू ढ्याप्पै पसिसक्यो।
पस्दैन नि त, म झन् कसरी कुदाउँदैछु अन्त, कुदाउँदो रहेछ साथीहरू। लड्छ त्यहाँ उता त भिड छ है। यसलाई चाहिँ मजा लागेन होइन, एक भनेको अहिलेदेखि होइन हो, अघि पनि एक भन्दै थियो।
किराले डिस्टर्ब गर्यो नि, यहाँनिर टाइम पुरा क्विक भयो एकछिन।
के भन नि, मच्छरले चिल्यो, अब जानुपर्छ नि ल। बा उयसमा खम्बामा हान्नु लास् नि, यसले निकालेको अरे।
यहाँ हेर्नुहोस् न, त्यो चाहिँ स्कुटीमा गएर ऊ बिचरा ला ब्याट्री नै लो।
साथीहरू कस्तो लाग्यो मैले कुदाएको कमेन्ट गर्नु ल।
तेरो ब्याट्री नै सकेर फ्ल्यास लाइटै भएन लास्टमा।
धेरै वर्ष बाद। ए हो,
अघि चाहिँ भयो, अहिले त भएन।
फ्ल्यास लाइटै भएन रहेछ नि मेरो ब्याट्री सकेर फोनको।
होइन अघि तेरो एकछिन पर्खिन, म सिधा गर्छु।
ए गाडी आउँछ भनेर
तेरा
ए चढ्नु आँटेको त भएको छैन अरे। ल अब डाइरेक्ट घर पुगेर भेटौँ ल। अहिले चाहिँ हामी घुमेर आएर पनि यहाँनिर डिनरको लागि रेडी गर्दैछौँ।
यो भोलिको लागि हौ, भोलिको लागि हौ।
हाँ यो चाहिँ भोलिको लागि उयो गरेको अरे। कहिले?
भोलि
अँ भोलि दिउँसोको लागि केलाइरहेको रहेछ श्रुतिले। अन्त मेरो छोराले चाहिँ यहाँनिर चिया बिस्किट खाँदैछ।
कति मजा हारेको यस्तो नै त भएन भाइ।
हेर्नु न यो बिस्किट दिएको कि होइन अरे, गुड डे उसले चाहिँ गुड डे खाने बानी छ नि त, उसलाई चाहिँ गुड डे खान्छ र दोकान गएर गुड डे ल्याइकन आएको। यहाँ हाम्रो जेनी चाहिँ फोनमा मस्त। यहाँ भेनाले चाहिँ उयो गर्नु हुँदैछ माछा।
गाडी पनि जिउँदैछ है।
जिउँदै थियो, यो चाहिँ माथि छप्परमा चाहिँ जिउँदै थियो, मारेर चाहिँ यहाँनिर।
अघि त जिउ म उभिँदैन मरेन केही छैन।
लु हामी चाहिँ भात खानु आँटेको। माम
यहाँ चाहिँ मैले भात, मैले चाहिँ यहाँ माछाको झोल बनाएर छु, देख्न सक्नुहुन्छ गाइस।
तिमीले बनाएको? यहाँ चाहिँ जेनीले बनाएको। ए श्रुतिले बनाएको रहेछ।
यसले बनाउँछ।
मैले पस्किएको
खानु आँटेको म र जेनी चाहिँ खानु आँटेको। श्रुति र भेनाले चाहिँ अहिले खानुहुन्छ अरे, किनकि श्रुति नुहाउनु नुहाइहाल्छ अरे नि त, नुहाउनु जान्छ अरे त्यो। अन्त हामी चाहिँ खाँदै। मेरो छोरा चाहिँ सुतिसक्यो हो। अन्त अघि नै माम खान्छु भनेर भन्दै थियो, अन्तखेरि माम पाएको थिएन। अन्त चिया र बिस्किट दिएँ उसलाई, अन्तखेरि चिया र बिस्किट खाइकन सुत्यो। ऊ चाहिँ अघिदेखि बिचरा झुल्दै थियो, स्कुटी कुदाउँछु म, मेरो पछि पछि कुदेको कुदेको हो, अँध्यारोमा मेरो पछि पछि कुदेको कुदेको गरेर।
कि
केमा
अन्त बिचरा थाक्यो पनि होला, सुत्यो ऊ चाहिँ। अब उठायो भने फेरि न्याङ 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 गर्छ नि त हो।
केमा ला मैले याद गरिनँ।
बरु बेलुकातिर उठेर माग्यो भने म उठेर दिइहाल्छु उसलाई माम माम। अन्त अहिले चाहिँ नउठाएको मैले उसलाई। पक्कै पेला दिन्छु म, पेलामा हालिदेऊ न, पेलै हो।
बाहिरबाट निकाल्ने।
होइन, टाउको खान्छ तपाईँ?
अँ लु साथीभाइहरू खाइहाल्छु ल, खाएर भेटौँ। हामी चाहिँ डिनर गरिसकेर म र जेनी चाहिँ एकछिन बाहिर दोकान जाँदैछौँ।
कस्तो यहाँ देखाउँछ फला भनेको त।
यहाँ देखाउनु, यतापट्टि आउन नि त। दोकान जाँदैछौँ है।
दोकान is going हामी।
मैले नानीलाई बिस्किटहरू ल्याइदिइराखौँ भनेर बिहानको लागि कि उसले फेरि गुड डे मात्रै भन्यो नि त। अघि दुइटा लगिदिएको थिएँ, अन्तखेरि अघि दुइटै खायो नि त, बिचरा भोकाइरहेको थिएछ, दुइटै खाइहाल्यो उसले। अन्त त्यही लागि चाहिँ म बिस्किट ल्याउनु जाँदैछु। भटभट गएर आइहाल्छु, किनकि फेरि अहिले उठ्यो भने खोज्छ हो। तर ऊ एकपल्ट सुतेपछि उठ्दैन, किनकि ऊ पुरा थाकेको छ कि आज झन्, अन्त ऊ उठ्दैन। सो यति भन्दै आजको भिडियो पनि म यहीँ एन्ड गर्दैछु। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला होइन। अनि जतिले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन प्लिज सब्सक्राइब गरिदिनुहोस् होला है। अन्त अरू भन न तिमी के भन्छ?
प्लिज हाम्रो नानाको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला होइन। तर मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु। मेरो च्यानलको नाम चाहिँ छ मुक्तान्स होइन। मलाई पनि सपोर्ट गरिदिनुहोस् होला, तपाईँहरूले माया देखाइदिनुहोस् होला प्लिज। त्यति नै।
तपाईँको सपोर्ट बिना हामी केही त होइन हो कि होइन भन त।
त्यही त, तपाईँको यतिखेर नि हो तपाईँहरूको सपोर्ट चाहिने हामीलाई भने चाहिँ।
तपाईँहरूले सपोर्ट गर्नुभयो भने त हामी अघि बढ्छु होइन। तपाईँहरूले कमेन्टहरू गरिदिनु भयो भने हामीलाई कस्तो खुसी लाग्छ, झन् बनाउनु, झन् भिडियो बनाउनु मनपर्छ होइन, भिडियोहरू अपलोड गर्नु मनपर्छ। तपाईँहरूले अब कमेन्टहरू गर्नु भएन रहेछ, सब्सक्राइबहरू गरिदिनु रहेन, गरिदिनु भएन रहेछ भने त हामीलाई पनि त अब अल्छी लाग्छ, ए सब्सक्राइब पनि गरिदिँदैन भन्ने हुन्छ हो।
त्यही त,
कमेन्टहरू केमा कमेन्ट पनि आएको छैन भन्ने हुन्छ। यदि इफ मेरो भिडियो राम्रो छ भने राम्रो छ भनेर गरिदिनुहोस्, नराम्रो छ भने नराम्रो छ भएन भनेर गरिदिनुहोस् होइन।
तपाईँहरूले यसो सपोर्ट गरिदियो भने हामी नयाँ नयाँ कन्टेन्ट ल्याउँदै आउँछौँ होइन। त्यही भएर सपोर्ट चाहिन्छ तपाईँको, प्लिज सपोर्ट देखाइदिनुहोस् होइन। यतिखेर नि हो मान्छेलाई सहायता गर्ने भनेको होइन। यतिखेर नै सपोर्ट गरिदियो भने पछिको दिनमा पनि हामी काम लाग्छौँ नि त। त्यही भएर हामी केमा काम लाग्छौँ।
हामी चाहिँ केमा काम लाग्छ साथी। Okay, bye bye guys, good night.